सो हेलो गाइस, सबैजनालाई नमस्कार छ। आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ भन्ने। आजको मेरो यात्रा पोखरासम्म लगायत काठमाडौँ पनि घुम्नेछौँ है। हाम्रो त्यस्तो रहेको छ भने आज म लमैमा आइपुगेको छु। लमैमा मेरो सम्पूर्ण टिमलाई, पोखरा जाने सम्पूर्ण टिमलाई वेट गरेर बसिरहेको छु है। एकदमै गर्मी छ गाइज। सो म ठ्याक्कै यहाँनिर भन्नुपर्दा है, यो पार्कनिर है, जैविक विविधता भन्ने पार्कनिर आइपुगेको छु लमैको है। ठ्याक्कै तिनीहरू वेटिङ गर्दैछु सबैजना टोलीलाई। त्योभन्दा अगाडि म यो पार्कमा केही भ्युजहरू देखाउँछु, घुम्न आउनेहरू घुम्न आउन सक्नुहुनेछ है। सर यो welcome gate है यो पार्कको, जस राम्रो छ, एन्ट्रीमै राम्रो छ बनाएको छ, तर भिड चाहिँ निकै छ, राम्रो छ। मान्छेहरू घुमघामको लागि आइरहेका छन् यो ठाउँमा है। ठिकै छ जे होस्, यो ठाउँहरू घुम्नको लागि एकदमै ड्राइभ पिकनिकको लागि एकदमै राम्रो छ यो ठाउँ। यहाँनिर एकदमै वाटर फाउन्टेन बनाइएको छ, यहाँनिर एकदमै यो प्राकृतिक सुन्दरता देखाइएको छ है फर्स्ट एन्ट्रीमै है। हेर्न सकिन्छ यहाँनिर वेटिङको बस्नको लागि एकदम राम्रो ठाउँ छ। जे होस् हरियाली छ, हराभरा छ यो ठाउँ है। कसैलाई एकान्तमा मर्निङ वाकको लागि है, जे होस् अनि एकान्तमा बस्नको लागि एकदम राम्रो ठाउँ छ। जे होस् एकदम गर्मी छ है, एकदम गर्मी छ, गाह्रै छ। ठ्याक्कै यो वारी र पारी जोड्ने सानो पुल रहेको छ। जे होस् यसले यहाँनिर फोटोग्राफीको लागि, भिडियोग्राफीको लागि एकदमै राम्रो बनाएको छ है। यो ठाउँलाई अझै सुन्दर बनाएको छ। यसको क्षेत्रफल भन्दाखेरिमा त्यति ठुलो त छैन, तर जति छ जे छ पिकनिक स्पट भन्न पनि सकियो है। पिकनिकको लागि राम्रो छ यहाँनिर। जे होस् यो गार्डनलाई राम्रो सजाएका छन्, यो गार्डन स्वरूप। अनि यहाँनिर म छु है, तपाईँहरूलाई यो भ्युज देखाउँदै गरेको म। जस म पनि आधा घन्टा जति भइसक्यो म कुर्न लागेको है, गाडीलाई हाम्रो टिमलाई कुर्न लागेको। एकदमै राम्रो वातावरण छ है। अनि यहाँ फोटोग्राफीलाई पनि राम्रो छ है। जो चार पाँचजना भाइहरू फोटोग्राफीको लागि चाहिँ हुने गर्छ, यहाँनिर आएर फोटो खिच्न सकिन्छ। ठुल्ठुला रुखहरू जे होस् वृक्षारोपण राम्रो भएको छ। सबभन्दा राम्रो कुरा के हो भने चाहिँ यो रुखहरूलाई एकदम कलर गरेको चाहिँ कलरफुल देखाउनको लागि है, सजाउनको लागि जे भयो नि एकदम मिठो छोटो क्षेत्रफलमा यो गरिएको राम्रो प्रयास छ जे होस् यो ठाउँको लागि। गोर्खा मोडल सेकेन्ड्री स्कुल जैविक विविधतामा ग्रिन पार्क भनेर चाहिँ यहाँनिर एउटा गोर्खा बोर्डिङले बनाएको छ है। ऊ त्यहाँ देख्न सकिन्छ लभ सिम्बल बनाइएको छ है त्यहाँनिर चाहिँ, त्यहाँ पनि एकछिन जाउँ के छ। अनि यहाँनिर ठ्याक्कै यो लेडिज एन्ड जेन्ट्सको लागि राम्रो एउटा सुविधा दिइएको छ है। 5 रुपियाँको लागि पिसाब छ, अनि लङ चाहिँ 10 रुपियाँमा कसैलाई लाग्यो भनेपछि इमर्जेन्सीमा जान सकियो। ऊ त्यहाँ पारी हेर्न सकिन्छ है, पिकनिक स्पट रहेको छ। जे होस् I love Green Park Lamai भनेर लेखेको छ त्यो। अलि समतल भूभाग चाहिँ निकै कम छ, तर क्षेत्रफलको हिसाबले अलिक ठुलै छ भनौँ। यहाँनिर आएर हेर्दाखेरिमा त्यति यहाँनिर फोटो खिच्न मिल्ने स्पट बनाइएको छ यो लभको है। ठ्याक्कै यो चाहिँ सिमेन्टको पिच बनाइएको छ है, अनि नीलकाँडाहरू पनि लगाएको छ सजाउनुको लागि यो ठाउँलाई यसरी।
यसरी हिँड्दाखेरिमा एकदम सहजता हुन्छ कि बाटो एकदम राम्रोसँग बनाइएको छ। जे होस् यसको व्यवस्थापनको लागि अझै पनि लागि परेका छन्। जे होस् राम्ररी देखिन्छ है। यसो हेर्दा कन्स्ट्रक्सन साइटहरू चलिरहेछ है। को लागि एकदम राम्रो छ कि यहाँनिर एक्सर्साइजको लागि एकदम राम्रो बनाइएको छ, हेर्न सक्नुहुन्छ। इन्स्ट्रुमेन्टहरू राखिएको यसको लागि। देउखुरी मोबाइल एसोसिएसन भनेर सायद उहाँ यो ग्रुपले यसरी चाहिँ यो व्यवस्थापन गरेको छ। मेरो गाडी मतलब हाम्रो गाडी आइसकेको छ है। हामी बस्ने फोर्स रहेको छ, टाढीबाट मैले देखिसकेँ, यही हो है।